यो मान्छेले बोले नि प्रेजेन्समा आइकन, जो व्यक्ति प्रभुको अगाडि आए नि प्रभुले जहिले पनि इच्छा गर्नुभयो। मान्छेले नसोचेको कुरालाई प्रभुले इच्छा गरिदिनु भयो। याद छ तपाईँलाई? मुर्दालाई बौराइ उठाउने मान्छेले सोच्नु पनि सकेको थिएन, यो विश्वासको लेभल त्यतिको थिएन, तर प्रभुले इच्छा गर्नुभयो लाजरसलाई बौरा उठाउने। मार्था र मरियमले पत्याउन सकेको थिएन। मेरो प्रिय, यर्मियाको 29:13 यसरी भन्छ, बाइबल पल्टाउनुहोस् मेरो प्रियहरू। यर्मिया 29:13 यसरी भन्छ, तपाईँले पल्टाइसक्नुहोस्, त्यहाँदेखि म तपाईँलाई यो पढेर गर्न अगाडि बढ्न चाहन्छु। यर्मिया 29:13 तपाईँको वचनमा के लेखेको छ त्यहाँनिर तपाईँको बाइबलमा हामी पढेर हेरौँ। जब तिमीहरूले सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरूले मलाई सारा हृदयले खोज्छौ नि, तिमीले मलाई खोजेर पाउनेछौ। मेरो प्रियहरू, आजको साँझ नि म यो कुरा भन्न चाहन्छु, तपाईँको स्थिति जस्तै किन नहोस्, तपाईँले खोज्ने मान्छेले चाहिँ पाउनुहुन्छ प्रभुलाई। खोज्ने मान्छेको निम्ति सबै कुरा छ। बाइबलले यो कुरा भन्छ, तिमीले मलाई सारा हृदयले खोज्यौ भने तिमीले खोजेर मलाई पाउँछ, भेट्टाउँछौ, भेट्टाउँछौ। तिम्रो निम्ति राखेको कुरा छ तिम्रो हुन्छ, तिम्रो निम्ति राखेको कुरा छ तिम्रो अधिकारमा आउँछ, तिम्रो निम्ति राखेको हरेक कुरा चाहिँ तिमीले उपभोग गर्छौ, त्यो कुरालाई चलाउँछौ। उहाँले भन्न चाहेको कुरा चाहिँ यो हो। मेरो प्रियहरू, तपाईँले खोज्दै गरेको चङ्गाई आज भेटाउनुहुन्छ, तपाईँले खोज्दै गरेको छुटकारा आज तपाईँले भेटाउनुहुन्छ, तपाईँले खोज्दै गरेको विजय आज तपाईँले पाउनुहुनेछ। आज तपाईँको जीवनमा होला कुन भागमा, कुन ठाउँमा, कुन कुरालाई तपाईँले भन्दै हुनुहुन्छ यो कुरादेखि चाहिँ म विजय पाउन चाहन्छु प्रभु, म यस ठाउँमा चाहिँ तपाईँका उत्तरलाई चाहन्छु, यस ठाउँमा चाहिँ तपाईँको शक्तिलाई चाहन्छु, यस ठाउँमा चाहिँ तपाईँको सामर्थ्यलाई चाहन्छु, यस ठाउँमा तपाईँको विजयलाई चाहन्छु। प्रभुले त्यो विजयलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई तपाईँको निम्ति पठाउँदै हुनुहुन्छ। आमेन, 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 आमेन। उहाँले त्यो कुरा तपाईँको जीवनमा फर्काएर लिएर आउनुहुन्छ। भजन 16:11 यसरी भन्छ मेरो प्रियहरू, भजन 16:11 तपाईँको निम्ति त्यो समयलाई सुरु गरिदिनुहुनेछ। भजन 16:11 तपाईँको निम्ति राखेका कुराहरू तपाईँको निम्ति खोलिदिनुहुनेछ। म पढ्दैछु, तपाईँले बाइबल पल्टाउनु छिट्टो गरिकन। 16:11, Psalm chapter 16 verse 11, Bible यसरी भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाइदिनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। ओ कराएर आमेन भनौँ न। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। उहाँको उपस्थितिबाट मलाई आनन्दको समयलाई नि उहाँले फर्काएर ल्याउँदै हुनुहुन्छ। चोटको समय होइन, पीडाको समय होइन, दुःखको समय होइन, हारको समय होइन, सङ्घर्षको समय होइन, उहाँको आनन्दको समयलाई उहाँले फर्काएर ल्याउँदै हुनुहुन्छ। सिंहासनबाट हुने फैसला, उहाँले गरेको फैसला चाहिँ के हो भनेदेखिलाई नि आनन्दको समयलाई फैसला गरेको छ, विजयको समयलाई फैसला। ओ के गरौँ कसो गरौँ छटपट भइराखेको छ तपाईँको जीवनमा नि, तपाईँको आनन्द सेलाएर गएको छ, हराएको छ, कोसेको छ, एकपछि अर्को भनाइले गर्दाखेरि तपाईँको जीवन उकुस मुकुस भइराखेको, स्ट्रगल भइराखेको होला। तर बाइबलले मिठो कुरा भन्छ मेरो प्रियहरू, बाइबलले मिठो कुरा भन्छ। यो मैले सेल्मा र तामाङले बोलेको कुरा होइन, तर वचनले यो कुरा भन्छ मेरो प्रियहरू। म एकचोटि फेरि यो कुरालाई पढेर सुनाउँदैछु। वचनले यो कुरा भन्छ, भजन 16:11 भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, बाटो बिराउँदैन मेरो प्रियहरू। खोज्ने मान्छेले नि जीवनको मार्गलाई निश्चय नै पाउँछ। म त जीवनमा यहाँ आएर अड्के, म त यो उमेरमा यहाँ आएर म केही भएन। बेबी थुप्रो जीवन तपाईँको एजले नि तपाईँले रियलाइज गर्दै होला, तपाईँको टाइमले तपाईँले रियलाइज गर्दै होला, तर बाइबलले बच्चाको कुरा भन्छ, तिमीले जीवनको मार्ग पाउँछ, तिम्रो निम्ति चाहिँ खोलिदिएको छ। अघि नि प्रस्थानको 14 अध्यायमा नि परमेश्वरले इजरायलको लागि नि जीवनको मार्ग नै खोलिदिनु भयो। त्यो जीवनको मार्ग चाहिँ नि लाल समुद्र दुई फ्याँक हुनु चाहिँ नि जीवनको मार्ग खोलिने थियो, जीवनको मार्ग खोलिने थियो। यदि त्यो नखोलेका भए नि मिश्रीले मार्थे पछाडि, तर परमेश्वरले नि त्यो मार्गलाई खोलिदिनु भयो। अनि त्यो मार्ग नि सजिलो मान्छेले बनाएको मार्ग थिएन, त्यो बाटो मान्छेको हातले बनाएको बाटो होइन, त्यो मान्छेको नि मान्छेको इन्जिनियरिङले नि गरेको कुरा होइन, मान्छेको ज्ञानले, मान्छेको बुद्धिले, मान्छेको परिश्रमले, मान्छेको कोसिसले नगरेको बाटो लाल समुद्रमा परमप्रभु परमेश्वरले बनाउनु भयो। न त बलले, न त शक्तिले, तर मेरो आत्माले भनिकन परमप्रभु परमेश्वर भन्नुहुन्छ। उहाँको आत्माले काम गर्ने टाइम हो मेरो प्रियहरू। तपाईँको बल अनि तपाईँको बुद्धि, तपाईँको तरिका हार खायो होला, तपाईँको ज्ञान हार खायो होला, तपाईँको ट्यालेन्ट हार खायो होला, तपाईँको इच्छा हार खायो होला, तपाईँको सपनामा नि भत्तभुङ्ग भयो होला, तर आज जीवनको मार्ग उहाँले बनाउँदै हुनुहुन्छ। जो व्यक्ति इन्ट्रेस्टेड छ, जुन व्यक्ति नि उत्साहित छ, जुन व्यक्तिले भन्छ प्रभु त्यो बाटो भएर हिँड्न चाहन्छु, तपाईँले बनाउनु भएको बाटो हिँड्छु, तपाईँले खोल्नु भएको बाटोबाट भएर जान चाहन्छु, तपाईँले देखाइदिनु भएको बाटोबाट म हिँड्न चाहन्छु भन्ने व्यक्ति चाहिँ आजको साँझ त्यो बाटो भएर जान्छ। अनि त्यो व्यक्तिले देख्ने कुरा चाहिँ, त्यो व्यक्तिले दिने गवाही चाहिँ अरूको गवाहीभन्दा भिन्दै हुन्छ। किनभने त्यो बाटो, त्यो मान्छे चाहिँ नि हरेक परिस्थितिलाई पार गर्ने मान्छे भए। आमेन। आजको साँझ चाहिँ पार गर्ने मान्छेहरू चाहेको छ। प्रभुले त्यो व्यक्तिहरूलाई बोलाउँदै हुनुहुन्छ, भन्नुहुन्छ आइज जीवनको मार्गलाई मैले खोलिदिएको छु। बाइबलले मिठो कुरा छ भजनले, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुन्छ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। तपाईँको उपस्थितिबाट चाहिँ मलाई नि, तपाईँको प्रेजेन्सबाट चाहिँ नि मलाई त्यो आनन्द आएको छ, त्यो पिसले मेरो जीवन भरेको छ। म छटपटाएको छुइनँ, म रेस्टलेस भएको छुइनँ, म के गरौँ के कसो गरौँ, मलाई निन्द्रा लाग्दैन। सो मेनी टाइम्स मान्छेले भन्छ मलाई निन्द्रा लागेन, म त के गर्दैछु कसो गर्दैछु मलाई थाहा छैन, मेरो जीवनमा के हुने हो त्यो फिक्री छ, त्यो सुर्ता छ, अब के हुन्छ होला, भोलि के हुन्छ होला, पर्सि के हुन्छ होला। हो मैले प्रभुलाई त पाएँ, तर मेरो जीवनमा चाहिँ त्यो उत्तर मैले पाएको छुइनँ। तपाईँ रेस्टलेस होला मेरो प्रियहरू। आज म तपाईँलाई यो कुरा भनिदिउँ, उहाँको प्रेजेन्समा फर्केर आउँ। तपाईँ म उभिनु पर्ने, आइपुग्नु पर्ने एउटै ठाउँ मात्रै छ, त्यसो उहाँको उपस्थितिभित्र आउनु हो। जो व्यक्ति चाहिँ उहाँको उपस्थितिमा आउँछ, उहाँको आनन्दले जीवनलाई भर्न थाल्छ मेरो प्रियहरू। उहाँको प्रेजेन्सदेखि टाढो जानु चाहिँ आनन्ददेखि अलग हुनु हो। उहाँको प्रेजेन्सदेखि टाढो जानु चाहिँ नि आफ्नो जीवनमा छटपट लिएर आउनु हो। उहाँको प्रेजेन्सदेखि टाढो जानु चाहिँ नि सङ्घर्षलाई निम्ताउनु हो मेरो प्रियहरू। उहाँको उपस्थितिदेखि भाग्नु चाहिँ नि बन्धनलाई, हारलाई, सङ्घर्ष निम्ताउनु हो। तर जसले उहाँको प्रेजेन्समा आउँछ त्यस आनन्दको भरपरी छ। उहाँको उपस्थितिमा आनन्दको भरपरी छ। जो व्यक्ति उहाँसँग बस्छ, जो व्यक्ति चाहिँ नि उहाँसँग रहन्छ मेरो प्रियहरू, त्यस आनन्द छ। उहाँको बाहुलीबाट चाहिँ आनन्द बगेर आउँछ मेरो प्रियहरू। उहाँले जब तपाईँलाई अङ्गामाल गर्नुहुन्छ नि, त्यो आनन्दले तपाईँको जीवनलाई नि हेल गर्न थाल्छ। त्यो आनन्दले तपाईँको जीवनमा नि संसारको लालसा हुँदैन, संसारको कुरा नि तपाईँको जीवनमा हुँदैन, किनभने त्यो आनन्दले नि हरेक कुरालाई नि जित्छ मेरो प्रियहरू। अरू कुरा चाहिएन, संसारको कुराले तपाईँ नि भरिनु परेन मेरो प्रियहरू। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो आनन्दमा नि तपाईँमा फर्केर आउनुपर्छ मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस्। आमेन, आमेन, आमेन। बाइबलले मिठो कुरा भन्छ। भजन 27:8 यसरी भन्छ। भजन 27:8, भजन 27:8 पल्टाउनुहोस् त बाइबलमा के लेखेको छ। भजन 27:8 यसरी लेखेको छ, मेरो हृदयले तपाईँको विषयमा भन्छ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। मेरो हृदयले भन्छ, मेरो हृदयले भन्छ। दाउदले कस्तो मजाको कुरा भन्छ, मेरो हृदयले भन्छ, मेरो हृदयले तपाईँको विषयमा भन्छ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको म खोजी गर्नेछु। मेरो हृदयले तपाईँको विषयमा भन्छ, तपाईँको मुहारको खोजी गर। आज मेरो प्रियहरू, तपाईँको हृदयले के भन्दैछ? कुन चाहिँ कुराको खोजी गर्दैछ? तपाईँको हृदयले कुन चाहिँ कुराको डिमान्ड गर्दैछ?
तपाईँको हृदयभित्र चाहिँ कुन चाहिँ कुराको तृष्णा छ? तपाईँको हृदयभित्र चाहिँ नि कुन चाहिँ कुराले चाहिँ ओगटेको छ? आज नि यदि तपाईँको जीवनमा चाहिँ नि दाउदले जस्तो तपाईँले भन्छ, मेरो हृदयले चाहिँ तपाईँको मुहारको खोजी गर्छ। ओ जब तपाईँले खोज्नुहुन्छ नि, हरेक खोज्नेले चाहिँ भेट्टाउँछ, अनि भेट्टाउने मान्छेले चाहिँ विजय प्राप्त गर्छ। आमेन, आमेन। जसले प्रभुलाई भेट्टाए त्यो व्यक्तिको जीवन चाहिँ जहिले पनि परिवर्तन भयो। मैले प्रभुलाई भेट्टाएँ, मेरो जीवन परिवर्तन भयो। प्रभुलाई भेट्टाएर चाहिँ मान्छेले नि खेल ठट्टा गर्न सक्दैन। प्रभुलाई भेट्टाउने मान्छेहरू चाहिँ परिवर्तन हुन्छ जहिले पनि। दमस्कसको बाटोमा साउलले नि येशू ख्रीष्टलाई भेट्टाए, साउलको जीवन परिवर्तन भइकन पावल बन्ने। यो मान्छेको जीवनको नि दिशा नै परिवर्तन भयो। यो मान्छेको जीवनको सोच नै परिवर्तन भयो। यो मान्छेको जीवनको प्रचार नै परिवर्तन भयो। यो मान्छेको जीवन शैली नै परिवर्तन भयो। जसले भेट्टाउँछ आज सम्पूर्ण कुरामा परिवर्तन उहाँले ल्याउनुहुन्छ मेरो प्रियहरू। आमेन, आमेन। उहाँलाई भेट्टाउने मान्छे, उहाँलाई खोजी गर्ने मान्छेको जीवनमा चाहिँ परिवर्तन विजय आउँछ। कष्टले गर्दा उहाँलाई नखोज्ने होइन मेरो प्रियहरू, दुख्दाखेरि उहाँलाई नखोज्ने होइन, पीडा आउँदाखेरि नखोज्ने होइन, भनाइ आउँदा नखोज्ने होइन। जति चुनौती आउँछ त्यति उहाँलाई खोज्न पर्छ मेरो प्रियहरू। भन्नुपर्छ मेरो हृदयले तपाईँको खोजी गर्छ। अनि खोज्नेले भेट्टाउँछ, अनि खोज्नेले भेट्टाउनेले नि प्रति उत्तर पाउँछ, उत्तर पाउँछ, विजय पाउँछ, छुटकारा पाउँछ, चङ्गाई पाउँछ मेरो प्रियहरू। सट्टै म बाइबल पनि अर्को उदाहरण दिन चाहन्छु, मसित पल्टाउनुहोस्। मत्तीको किताब, येशू ख्रीष्टलाई भेटाउनेहरूको जीवनमा के भयो म तपाईँलाई सट्टै तपाईँलाई बताउन चाहन्छु, उदाहरण दिन चाहन्छु। मत्तीको 8 अध्याय, मत्तीको 8 अध्याय, मत्तीको 8 अध्यायलाई सट्ट पल्टाउनुहोस्। म पहिलो पददेखि पढ्दैछु, यहाँ यसो लेखेको छ, उहाँ डाँडाबाट ओर्लन भएपछि भिड ठुलो ओर्लन भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोगी निको भयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन, जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। आमेन। एउटा नि कोरीले नि येशू ख्रीष्टलाई भेट्टाए। एउटा कोरीले नि जब येशू ख्रीष्टलाई भेट्टाए नि, अनि उहाँको उपस्थितिमा आयो। सुन्नुहोस् है, भेटाएर ऊ टाढो पर हेरेन। सुन्नुहोस्, यो मान्छे चाहिँ नि प्रभुको उपस्थितिमा आउँदैछ, प्रभुसँग भेट्दैछ, प्रभुसँग बोल्दैछ यो मान्छे। अनि यो मान्छे कोरीले भन्दैछ, त्यो टाइम नि कोरी नि त्यसरी प्रकट हुन पाउँदैन त्यो मान्छे कहाँ। तर यो मान्छेले नि जीवनको सबै कुरा दाउमा राखिकन नि ढुङ्गा आउन सक्छ, त्यहाँनिर नि चोट पार्न सक्छ, उसलाई एकै ढुङ्गाले पुक्कै पार्न पनि सक्छ अरूले। अशुद्ध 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 भनिकन कराउनु पर्थ्यो त्यो मान्छेले त्यो जमानामा। तर त्यो मान्छे नि येशू ख्रीष्टको अगाडि आउँदैछ। आज त्यो मान्छे नि डराएन, मान्छेले के गर्छ भनिकन। आज त्यो मान्छेले नि ढुङ्गा खान्छु भनेर डराएन, आज त्यो मान्छेलाई नि मार्छ भनेर डराएन। तर त्यो मान्छेले फैसला गर्यो, म जस्तो सुकै किन नहोस्, तर मेरो समस्या नि मैले मेरो प्रभुको उपस्थितिमा लगेँ भने उहाँले मेरो जीवनलाई, मेरो परिस्थितिलाई समाधान गर्नुहुन्छ। यो मान्छेले फैसला गर्यो। मेरो प्रियहरू, के तपाईँ फैसला गर्नुहुन्छ? के तपाईँ भन्नुहुन्छ, प्रभु मेरो जीवनको जस्तै कुरा पनि मैले चाहिँ वास्तवमा तपाईँ कहाँ लानुपर्छ। मलाई मान्छेले ढुङ्गा हानोस्, यो मान्छेले मलाई पत्याओस्, यो मान्छेले मलाई नपत्याओस्, मान्छेले मलाई खिसी गरोस्, या मान्छेले मलाई एप्रिसिएट गरोस् या क्रिटिसाइज गरोस्, जेसुकै गरोस् प्रभु, तर मेरो फैसला चाहिँ यो, म तपाईँको उपस्थितिमा आउँछु अनि मेरो कुरा भन्न चाहन्छु प्रभु, मेरो कुरा, मेरो कुरा। कोरीले यो कुरा सोच्दैछ, मेरो कुरालाई भन्न चाहन्छु, मेरो कुरा, म भित्र जे छ त्यो कुरा नि म बयान गर्न चाहन्छु प्रभुलाई। के त त्यो कुरा त्यो हङ्गरनेस, त्यो कुरा तपाईँ भित्र छ। उहाँको प्रेजेन्समा त तपाईँ भन्नुहुन्छ, प्रभु मेरो कुरा म तपाईँलाई भन्न चाहन्छु आज, तपाईँ सुनिदिनुहोस्, म भित्र कुरा छ, म भित्र छ नि प्रभु, तपाईँले देखिरहेको छ, तर तपाईँ चाहनुहुन्छ बयान गरेको, तपाईँ चाहनुहुन्छ एक्सप्लेन गरेको, तपाईँ चाहनुहुन्छ भनेको। यसकारण प्रभु म तपाईँको प्रेजेन्समा आउँछु नि, मेरो जीवनको यो कुराहरू म तपाईँको अगाडि राख्दैछु, तपाईँको इच्छा भए मेरो यो कुराबाट हटाइदिनुहोस्। उत्तर के आउँछ सिंहासनबाट याद छ? म इच्छा गर्छु, म इच्छा गर्छु, म इच्छा गर्छु, म इच्छा गर्छु तिमी निको भएको, म इच्छा गर्छु तिमी स्वतन्त्र भएको, म इच्छा गर्छु तिमी छुटकारा पाएको, म इच्छा गर्छु तिमी फेरि पनि हिँडेको, म इच्छा गर्छु तिम्रो जीवन चाहिँ शक्तिशाली भएको, म इच्छा गर्छु तिम्रो जीवनमा चङ्गाइने शक्तिले भरेको, म इच्छा गर्छु तिम्रो जीवनको गवाई परिवर्तन भएको, म इच्छा गर्छु तिम्रो अवस्था परिवर्तन भएको, म इच्छा गर्छु। येशू ख्रीष्टले यो इच्छा गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। तपाईँले भन्नुहुन्छ नि, प्रभु मेरो यो छ भनाइ, मेरो यो छ भनाइ। मेबी तपाईँको जीवनमा होला कमजोर, तपाईँले पाप गरेको होला, तपाईँले भन्नु पर्यो, प्रभु म लुक्दिनँ, म आउँदैछु, म पापी मान्छे, मैले गल्ती गरेको छु, मैले ढाँटेको छु, मैले छलेको छु, मैले निन्दा गरेको छु, मैले तपाईँको वचनलाई उल्लङ्घन गरेको छु, तपाईँको आज्ञालाई पालन गरिनँ, मैले जिइनँ, तपाईँको वचनमा बोलेँ तर म वचनमा नजिउने मान्छे हो। प्रभु तपाईँको इच्छा भए मेरो जीवनमा छुटकारा ल्याइदिनुहोस्। उहाँले फैसला गर्नुहोस्, म इच्छा गर्छु तिम्रो जीवनलाई बन्धनदेखि स्वतन्त्र गर्नु, म इच्छा गर्छु तिम्रो जीवनलाई निको पार्न, म इच्छा गर्छु तिम्रो जीवनलाई छुटकारा दिनु, म इच्छा गर्छु तिम्रो जीवनमा चङ्गाइ ल्याउनु, म इच्छा गर्छु तिम्रो जीवनलाई नि रोकेको ठाउँदेखि फेरि पनि अगाडि बढाउन लागि स्वर्गले इच्छा गर्नुहुन्छ मेरो प्रियहरू। यदि तपाईँले नि आज नि प्रभुलाई सोध्नुभयो भने के तपाईँले सोध्दै हुनुहुन्छ प्रभुलाई? के तपाईँले भन्दै हुनुहुन्छ प्रभुलाई? तपाईँ बोल्दै हुनुहुन्छ प्रभुलाई? या तपाईँले ब्लेम गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ मेरो प्रियहरू। यति बेला तपाईँले आज नि जसले नि प्रभुसँग भेटिकन अगाडि बोल्छ नि, झुम्माउनेहरू के तपाईँ प्रभुसँग बोल्दै हुनुहुन्छ? के तपाईँको जीवनको कुरा पोखाउँदै हुनुहुन्छ तपाईँले? के तपाईँले भन्दै हुनुहुन्छ प्रभु मेरो जीवनमा चाहिँ यो कुरा छ? तपाईँको जीवनको भएको कुरालाई प्रभुको अगाडि ल्याउँदै हुनुहुन्छ। जसले इच्छा गर्छ नि, जसले बोल्छ नि, म यो कुरा भन्दै मेरो प्रियहरू, आज प्रभु भन्नुहुन्छ म इच्छा गर्छु तिम्रो जीवनमा नि छुटकारा आएको। आज बिमारीहरूलाई म देखिरहेको छु पलङमा, तपाईँले भन्दै हुनुहुन्छ प्रभु म निको हुन चाहन्छु। प्रभु भन्नुहुन्छ म इच्छा गर्छु तिमी निको हुन्छौ, म इच्छा गर्छु तिम्रो जीवन चाहिँ यस्तो अवस्थामा रहँदैन। प्रभु भन्नुहुन्छ म इच्छा गर्छु तेरो जीवन चाहिँ पलङमा सुत्ने होइन, त चाहिँ मेरो गवाई बनिन्छस्। प्रभु भन्नुहुन्छ तेरो जीवन चाहिँ रोकिँदैन, तँलाई चाहिँ रोकेर राख्दैन, तर तेरो जीवनमा चाहिँ म विजय लिएर आउँदैछु। आज नि प्रभुको अगाडि नै पोख्न थाल्नुहोस्, बोल्न थाल्नुहोस् प्रभुसँग। जो व्यक्ति बोल्न थाल्छ नि आज नि, त्यो व्यक्तिको जीवनमा प्रभुले शक्तिशाली कार्यलाई सुरु गर्नुहुन्छ। आज इच्छा गर्ने मान्छेको जीवनमा चाहिँ उहाँले नि कार्य गर्न नै उहाँ तयार हुनुहुन्छ। जब नि यो मान्छेले बोले नि, यो मान्छेले बोले नि प्रेजेन्समा आइकन, जो व्यक्ति प्रभुको अगाडि आए नि, प्रभुले जहिले पनि इच्छा गर्नुभयो। मान्छेले नसोचेको कुरालाई प्रभुले इच्छा गरिदिनु भयो। याद छ तपाईँलाई? मुर्दालाई बौराइ उठाउने मान्छेले सोच्नु पनि सकेको थिएन, यो विश्वासको लेभल त्यत्तिको थिएन, तर प्रभुले इच्छा गर्नुभयो लाजरसलाई बौराइ उठाउने। मार्था र मरियमले पत्याउन सकेको थिएन मेरो प्रियहरू, तर प्रभुले इच्छा गर्नुभयो यो मृत्युलाई चाहिँ म जीवनमा परिवर्तन गर्छु। आशा नभएको ठाउँमा नि आज आशाको नि नयाँ बत्ती, चकिलो बत्ती बोल्दैछ, छुटकाराको बत्ती बोल्दैछ, जीवनको बत्ती बोल्दैछ मेरो प्रियहरू। जहाँसम्म चाहिँ भागमा चाहिँ अन्धकार थियो, बाटो नै देखेको थिएन, तर त्यो उज्यालो येशू आउँदाखेरि जुन उज्यालो आयो, वचनको उज्यालो आयो, सङ्गतिको उज्यालो आयो, उहाँको उपस्थितिमा नै उज्यालो छ। उहाँ ज्योतिमय प्रभु हुनुहुन्छ। पहिले यूहन्ना 1:7 यसरी भन्छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योतिमा हिँड्यो भने उहाँ ज्योतिमा हुनुहुन्छ, उहाँ अन्धकार छैन उहाँमा। एकले अर्काको सङ्गति हुन्छ। पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। ज्योतिमा हिँड्ने मान्छेले नि बाटो बिराउँदैन मेरो प्रियहरू। ज्योतिमा हिँड्ने मान्छे चाहिँ नि ठोक्कर खाँदैन। ज्योतिमा हिँड्ने मान्छे चाहिँ चोटमा पर्दैन। ज्योतिमा हिँड्ने मान्छे चाहिँ रमाहटमा आइपुग्छ। आज कहाँनिर दुखेको याद छ तपाईँको खुट्टा? अन्धकारमा नि ठेस लाग्दाखेरि, बाटो नभएको ठाउँमा नि काँडा घारीबाट हिँड्दै गर्दाखेरि काँडाले काट्यो, किन बाटो देखेर अफ ट्र्याक गयो मान्छे। मेरो प्रियहरू, आज जीवनमा नि कतिचोटि अफ ट्र्याक जीवन जिउनु भयो, सत्यतादेखि नि भट्किकन कतिचोटि पापमा जिउनु भयो मेरो प्रियहरू, कति अधर्ममा जिउनु भयो, कति झुटमा जिउनु भयो। आज फर्कने टाइम हो मेरो प्रियहरू। जब तपाईँ भन्नुहुन्छ प्रभु म फर्कन्छु, म हेल हुन चाहन्छु, म छुटकारा पाउन चाहन्छु, मेरो जीवनमा चङ्गाइ पाएको म चाहन्छु, तपाईँको जीवनमा नि उहाँले अचम्मको काम गर्न सक्नुहुन्छ। दाउदले अर्को भजनमा साह्रो मिठो कुरा भन्छ, म एउटा पत्लामा फेरि पनि पढ्दैछु। भजन 139:7 यसरी भन्छ। भजन 139:7, छिट्टो पल्टाउनुहोस् तपाईँको बाइबललाई। शक्तिशाली कुरा छ। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु? दाउदले मजाको कुरा भन्छ, म तपाईँको आत्माबाट म कहाँ अलग हुन सक्छु? दाउदले जीवन पनि जोडेको प्रभुसँग, यो मान्छे चाहिँ जोडेको छ नि, उसले भन्दैछ म तपाईँको आत्मादेखि म कहाँ अलग हुन सक्छु? जोडेको छ, हृदयको कनेक्सन छ। अनि उसले भन्छ म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु? तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? मेरो प्रियहरू, आजको साँझ चाहिँ आउनुपर्ने चाहिँ त्यो ठाउँ हो जहाँ ख्रिस्ट हुनुहुन्छ। जहाँ ख्रिस्ट हुनुहुन्छ त्यहाँ फर्केर आउने टाइम हो। अनि उहाँले जहाँनिर नि विजयले ल्याएको छ, उहाँले जहाँनिर शक्तिलाई कमाइदिनु भएको छ, उहाँको उपस्थितिमा जब फर्केर आउँछ नि तपाईँको जीवनको हरेक भारीहरू चाहिँ नि चुट्टिन थाल्छ, तपाईँको जीवनको सङ्घर्षहरू अन्त हुन थाल्छ, तपाईँको जीवनको चोटहरू निको हुन थाल्छ। किन याद छ? निको पार्ने प्रभु, क्षमा दिने प्रभु, छुटकारा दिने प्रभु, चङ्गाइ दिने प्रभु यस बिचमा हुनुहुन्छ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ।